नमस्कार सबैमा शुभ प्रभातम। आज हामीले हाम्रो माथिको खेत अस्ति रोपिसक्यो र यो एउटा मात्रै खेत बाँकी थियो रोप्नको लागि। हिजोबाट रोप्न सुरु गरेको। हिजो आमाले चाहिँ बिहानदेखिको दिनभरि रोप्नुभयो। म चाहिँ स्कुल गएर अनि स्कुलबाट आएपछि बेलुकासम्म हामी यति रोप्यो र यति बाँकी छ अझै रोप्न। र आज हामीले चाहिँ बिहानबाट यो रोप्न सुरु गरेको छौँ। र यसमा चाहिँ हामी आज यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, मेहनती निरोगी। र मेरो आमा सधैँ यस्तै निरोगी भइरहोस्, लामो आयु होस् मेरो आमाको। यहाँ चाहिँ हाम्रो प्रिस्किला नानीले चाहिँ कति राम्रोसँग धान रोप्दै छिन्। उनले चाहिँ पोहोरबाट सिकेको है तिमीले धान रोप्न। उसलाई चाहिँ धान रोप्न एकदमै रहर लाग्ने। अस्ति धान रोप्न आऊ भन्ने बेलामा चाहिँ ऊ आउन नपाएको। साह्रै आफ्नो आमासँग झगडा गरेर मिसको धान रोप्न जानुपर्छ भनेर पछि सकिन लाउने बेलामा नि आएको थियो र थोरै रोप्यो। अनि अहिले बिहान पनि उसलाई मिसको धान रोप्ने भनेको छ, म जान्छु भनेर आएको बिचरा। उसलाई चाहिँ एकदमै धान रोप्न मन लाग्छ। हामीले रोप्दा रोप्दै बिउ सकियो। हामी करिब 1.5 घन्टा रोप्यो होला। अनि अब म स्कुल जानुपर्छ। अनि आमाले चाहिँ माथि अलिकति बिउ उखालिराखेको छ, त्यही बिउ ल्याएर दिउँसो चाहिँ आमा र प्रिस्किलाले रोप्छ। यो खेतको यो तल यो पनि हाम्रो खेत हो। र यो खेत चाहिँ एकदमै वर्षै पछि भत्किएको भत्किएको भएर साह्रै दुःख पाएर हामीले चाहिँ यो खेतलाई यसरी चाहिँ हामीले घाँसको बिरुवाहरू रोपेर रोपेका छौँ। यहाँ चाहिँ हाम्रो ठुल्ठुलो तिनवटा गरा छ, त्यहाँबाट यहाँसम्म तिनवटा गरा चाहिँ हामीले घाँसको बिरुवा रोपेर रोपेका छौँ। र आज यहाँ चाहिँ हाम्रो यो खेतको छेउमा ओमप्रसाद दाईहरूको पनि रोपाइ छ। आजभोलि चाहिँ हामीले सबैले चाहिँ ट्र्याक्टरले नै जोतेर धान रोप्ने गर्छौँ। र यो हाम्रो गाउँमा चाहिँ गोरु धेरै छैन, कोही कोहीले मात्रै गोरु पाल्नुभएको छ, नत्र भने बाँकी सबैले ट्र्याक्टरबाट नै जोतेर धान रोप्ने गरिएको छ। यहाँ चाहिँ एकदमै यो पानीको सुविधा छ यहाँ हाम्रो। यहाँ चाहिँ हाम्रो यहाँ ठ्याक्कै कुलो छ र यो कुलोको यो छेउमा चाहिँ हाम्रो खेत। अनि यताबाट चाहिँ यहाँ यो हाम्रो अर्जुन दाईको खेत हो। यहाँबाट ऊ माथिसम्म, अनि ऊ वहाँ चाहिँ हाम्रो मोती दाईको कुखुराको फार्म हाउस छ। दुईवटा कुखुराको दुईवटा घर बनाउनु भएको छ। अनि त्यसपछि यताबाट यो कुलोबाट यता फेरि हाम्रो सिङ्गापुरे कान्छा बाबाहरूको, सन्तोष भाइहरूको भनौँ न, नारायण दाईहरूको यहाँबाट ऊ वहाँसम्म छ। अनि त्यसपछि यो चाहिँ हाम्रो यो कच्ची बाटो छ। यहाँ गाडी हिँड्ने यहाँ चाहिँ कच्ची बाटो छ। यो बाटोभरि पानी जाने यस्तो छ।
अनि त्यसपछि यहाँ चाहिँ हाम्रो यो कुलो, अनि यो कुलो हो छ। अनि यताबाट यो चाहिँ यसरी बाटो लाने भनेर यसो गर्दाखेरि हाम्रो यो कुलै भत्किएछ यो। र यो कुलोबाट यता चाहिँ यो हाम्रो खेत, यो हामीले अस्ति रोपेको हाम्रो खेत यो हो। अनि त्यसपछि यो यहाँबाट वहाँसम्म छ है, एक, दुई, तिन, चारवटा, तिनवटा चाहिँ ठुल्ठुलो, एउटा चाहिँ सानो छ। अनि यो हामीले अस्ति हालेको है, यहाँ आज त पानी टन्न टन्न भएछ हाम्रो खेतमा। अरूले रोपाइँ गर्ने बेलामा ल्याएको पानी यसरी खेतमा पर्छ, पानी हाल्नै पर्दैन। यहाँबाट पानी आउँछ अनि हाम्रो खेतमा यसरी पानी पर्छ। अनि यो तल्लोको गरामा पनि पानी रहेछ। यो पानी त यताबाट यता नानी बाबाले यसरी चाहिँ यहाँबाट चाहिँ यसरी पानी तल्लो गरामा झार्नुभएछ है। ल, यसो नगऱ्यो भने फेरि यो तल्लो गरामा पानी जाने ठाउँै छैन। उब्लेपछि यहाँ, अनि यहाँ यो चाहिँ हाम्रो मेना दिदीको खेत हो। यो खेत पनि हिजो रोपेको यो। दुईटा खेत छ। अब उहाँ धान रोपेर आइसकेर नि खाना खाइसक्यो। अब चाहिँ म स्कुल जानको लागि तयार भएको छु। अनि यता चाहिँ हाम्रो फुपू पनि हाम्रो घर आउनुभएछ। र फुपू चाहिँ सन्चो छैन, अनि अलिअलि आराम गर्नुभएको छ यहाँ। बिहान बेलुका फुपू आफै खाना पकाउनुहुन्छ, कान्छा बाबा र फुपू मात्रै हुनुहुन्छ। के चाहिँ वा?
चाहिँ।
दोगो के दे सन्चो तया आता चिगु चिगु।
हाँ?
चिगु चिगु सन्चो तया आता।
चिगु चिगु। चिगु चिगु सन्चो त आइ चु।
काजी कोसँग बसेको नि?
चिगु चिगु सन्चो त यो तेला भन्दा त्यहाँ नि।
ए।
तेला भए अब उदि बिदिङले आसरे मनाउनु यादि झले तरिङ
ल या।
आइज त।
फुपूसँग ल, फुपूसँग बस त।
यहाँ बसेर। बसेर तिमी बात गर्ने।
तिमी उता बस्यो भने मात्रै देख्छ, नत्र देख्दैन।
आइज।
ल, जाऊ त बज्यैसँग। ह्यात्ती, ह्यात्ती, ह्यात्ती भुजुने कुन दि ह्यात्ती ङै काजी। आइ। आच्छा।
आइज।
बज्यै मात्रै आउँछ क्या, तिमी आएन। खोइ तिमी?
यहाँ। आइज त। यहाँ बस्ने।
के चाहिँ वा? नारा न्यु आरा न्यु तेला को त मला रुपेर बेला नि। नारा न्यु वा?
नारा या, नारा उदि त। प्रभा दिरे, खाबा दिरे। या, प्रभा दिरे, कुमा दिरे, हरिबा दिरे, नभा भाइ बा।
अरू चाहिँ आना न्यु वा। ल त धेरै च ल्यारे त धेरै, च चगा रुइन खाम हो दाइ। हाले फेरि त्यहाँ सुरु रुइन्यो त सुरु याब वा।
जाने हो है। तिमी र म जाऊँ है।
लु, लु, ङ धेरै स्कुल याम औ। ङ यहाँ ङिना याइ खमु। ङ या तर म न्योगर याल्दै। ल। ल।
तर
ङिनन खम।
ङिनन खै तर। ङ च तेला च ब्लु युल तुला।
युम, युम। युम ज ङै माझे। लो थेन।
ङै कल खारे बा च रुइन तुइ।
च प्लु तो तो आरुइन। च खबै प्लु च आरुइन। ए, च मला जाने वा। ए। फेरि च मला
अर्को। ङै तर थेन त वा।
बिलेन आरुइन ए न्योलो पहिला ङ्यो प्लु न्यो दा बल्ल खाइ। मेरो काजी र मेरो काजीको साथी स्कुलबाट फर्किँदै हुनुहुन्छ। ए, कसले दिनुभएको? आइ, फुच्चीहरू। ल, आऊ। जाम, जाम, घर जाम।
काजी, ल बहिनी, ल जाम। भाँच्यो भाँच्यो। के हो? पात हो। काजी, के हो? पात। आफ्नो मम्मी तालिममा जानुभएछ अरे। छिटो छिटो हजुरहरू। काजी र काजीको साथी है। ल उहाँ बजेलाई बोलाऊँ त। ल ल ल छिटो, बजेले खानेकुरा ना ना रे। छिटो छिटो छिटो, ल दौडी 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 दौडी, भागी भागी, ल ल ल, को फर्स्ट, को फर्स्ट? ल भागी भागी गर्दा बजेलाई कसले भेटाउने? ल भागी भागी, छिटो छिटो दौडी। अब घर आइपुग्यो। कान्छी बुबु आउनुभयो रहेछ। फुबु, म्ल रुइबा खाइ वा? ए, ब्लु युइ च झालेन बोइ युइ वा? झालेन बोइ युइ वा? ए। ए।
आमा हानेरो। आमा तालिममा न्याइरो।
आमा आमा आमाला भए त।
चु त आ। आमा दिया यहाँ, आमा दिया।
माइली फुपू र कान्छी फुपू। हँ?
ओइ, भित्र नजा, तैँले बिठे गर्छ।
अब हामी घर आइसकेर नि खाजा खाइसक्यो है काजी। र यतापट्टि रेनिका छ है। रेनिका त बिरामी भएर है, अन्डा खानु हुँदैन बाबुले। ल, अब हामी स्कुलबाट घर आइसकेर पनि खाजा खाइसकेछ, काजी खाजा खाँदैछ। र यति गर्दै आजको हाम्रो भिडियो चाहिँ यहीँ अन्त गर्छौँ। हामी फेरि पनि भोलि अर्को भिडियोमा भेट्छौँ। नमस्कार, बाई बाई गरिदेऊ त सानो। Bye bye, bye bye, bye bye, नमस्कार गरिदेऊ ल, नमस्कार।